मेरा बुढा राम्रा छन् भन्दैमा छिमेकीका बुढा काला छन् भन्न मिल्दैन। त्यति अब यसो गरेर आजै सबै पाप फ्याँक्यो भने अर्कोचोटि कथा सुन्दा फेरि रित्तै होला, के गर्नु भनेर पनि यसो गरेर बचाएर राख्या हो कि। पाप जसले गौ हरिको र हरको निन्दा गर्छ तिनीहरूलाई गौ हत्या गरे बराबरको पाप लाग्छ। त्यति हुँदैन, बिहान उठेर एउटा धूप पनि बालिँदैन, त्यो घरमा दरिद्रले बास गर्छिन्। अनि हरिहर निन्दा सुनै जे कान, हरिहर निन्दा सुनै जे कान, होई पाप गौ घात समान, होई पाप जो घात समान। जहाँ हरि अथवा हर, हरि भनेको नारायण, हर भनेको भोलेनाथ, यी दुईको निन्दा हुन्छ त्यो घरमा पनि पाप जसले गौ हरिको र हरको निन्दा गर्छ तिनीहरूलाई गौ हत्या गरे बराबरको पाप लाग्छ। त्यस्ता घरमा पनि गएर तिमीले बास गर्नु भनेर बताउनु भयो। अनि भन्नुहुन्छ जुन घरमा विनिन्द्यो यत्र भगवान विश्वस्य भयवर्जित, जुन घरमा वासुदेव भगवान प्रतिको भक्ति हुँदैन, भगवान प्रतिको प्रेम हुँदैन। यतापट्टि के छ र बटारिएर हेरिरहनु भएको छ ऊ पर दिदीले, देखिहाल्छु फेरि एकजना यता बटारियो भने पनि त्यस्तै लाग्छ मलाई, देखिहाल्छु के, ध्यान सबैतिर जान्छ कि यता बटारिएको उता बटारिएको, त्यो आँखा ठ्याक्कै फेरि जो बटारिएको छ त्यसैमा चाहिँ ध्यान जान्छ। नबटारिनु है, हाँस्दै हाँस्दै हेर्नुभएको थिएन भने पनि ठिकै छ, केही हेर्नुभएको भने त हेर्नुहुन्छ नि, त्यसो नगरिदिनु न, गाह्रो पो हुन्छ त। आफू यता भावले कथा भनिरहेछ, उता हेरेर गर्दैपछि त। भक्तवत्सल भगवानको नरिसाउनु है, म त भनिहाल्छु साह्रै अप्ठ्यारो मान्छे छु, कस्तोलाई चाहिँ ल्याएर राखियो भन्ने पनि भयो होला। आज एक दिन झेलिदिनुहोस् न प्रभु, आज र भोलि झेलिदिनु, पर्सिदेखि त मलाई झेल्नु पर्दैन। आनन्द कन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको। जुन घरमा भगवानको भक्ति हुँदैन, बिहान उठेर एउटा धूप पनि बालिँदैन, त्यो घरमा दरिद्रले बास गर्छिन्। अनि जप होमादिकम नास्ति भस्म नास्ति गृहे नृदाम। घरमा जप लगाउने कसले गर्नु भएको छ? हजुरहरूलाई सोधौँ कि यता गुरुलाई सोधौँ? गुरुलाई सोद्धा थाहा हुन्छ। अरू केही नगरे पनि 6 महिना अथवा वर्ष दिनमा एकचोटि घरमा होम होमादि गर्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। अरूले गर्नुहुन्न? ननुहारै रहेछ के, गर्न चाहिँ सबैले गर्नुहुन्छ, तर अब नुहाएको छैन, छेउकोलाई फेरि अप्ठ्यारो होला भनेर यसो गर्नुहुन्छ हात उठाउनेले पनि। काखी त लुगाउनु पर्यो कि पाप लुगाउनु भएको पनि हुनसक्छ। अब यसो गरेर जे पनि हुनसक्छ, ठिकै छ। भक्तवत्सल भगवानको जुन घरमा होम होमादि हुँदैन, जुन घरमा भूतभावन भोलेनाथलाई चढेको भस्म हुँदैन, त्यस्ता घरमा गएर बस्नु। जुन घरमा वेदको ध्वनि हुँदैन, वेदको पाठ हुँदैन, जुन घरमा शङ्खनाद हुँदैन, न वेद शब्द ध्वनि गर्जितानि स्वाहा स्वदा वसटकार विवर्जितानि मसान तुल्य तुल्यानि गृहाणि तानि भनेर भनिन्छ। त्यो चाहिँ मसान घाट तुल्यको घर हो अरे के, जुन घरमा वेद वेदान्तको कहिले पनि ध्वनि हुँदैन, जप हुँदैन, पूजा हुँदैन, भगवानलाई कहिले सम्झिँदैन, त्यो घरमा चाहिँ। अब त्यसमा भगवान कसलाई भज्ने भन्ने पनि हुनसक्छ। भगवान मैले अस्ति पनि बताएको छु, तपाईँ कृष्णलाई मान्नुहुन्छ भने बिहान उठेर कृष्णको नाममा धूप बाल्नुहोस्, विष्णु मान्नुहुन्छ विष्णु, शिव मान्नुहुन्छ शिव, देवी मान्नुहुन्छ देवी, नारायण मान्नुहुन्छ नारायण, अथवा बुद्ध मान्नुहुन्छ बुद्ध, जो मान्नुहुन्छ बिहान उठेर बिहान बेलुका भगवानलाई सम्झिन चाहिँ सम्झिनुपर्छ। तर आफ्ना भगवानलाई सम्झिएर अरूका भगवानलाई अपमान चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। आफ्ना भगवान हाम्रा भगवान राम्रा भगवान हुन् भने अरूका भगवान पनि अरूका निमित्त राम्रा भगवान हुन्। त्यसै कारणले आफ्नो घरको मात्रै होइन, मेरा बुढा राम्रा छन् भन्दैमा छिमेकीका बुढा काला छन् भन्न मिल्दैन। त्यति बुझ्नुहोस्। भक्तवत्सल भगवानको हरि।